मेरो पार्टी अलग भए पनि यो खड्ग फागुले काम गर्छ। त्यसै कारणले यो काङ्ग्रेसको होइन, यो खड्ग फागु कुनै पार्टीको रूपमा म लिँदिनँ। खड्ग फागुको चुनाव चिन्ह भनेको रुख हो, त्यसैले विकासको लागि म रुखमा भोट दिन्छु भनेर तपाईँहरूले भोट दिनुहुन्छ भन्ने मैले विश्वास ल्याएको छु। र तपाईँको चाहिँ त्यो भोट तपाईँहरूले दिँदै गर्दाखेरि त्यो भोट भनेको मेरो विकासको लागि हुन्छ, समृद्धिको लागि हुन्छ, उन्नति प्रगतिको लागि हुन्छ भन्ने यहाँहरूसँग वचनबद्धता गर्दै यहाँहरू जति आज हिँडिदिनु भयो, तपाईँको चाहिँ जिम्मेवारी लिएर हिँडिदिनु भयो, तपाईँहरूले जति यहाँनिर हिँडिदिनु भयो, यो तपाईँहरू हिँडाइ भनेको त्यतिकै उम्मेदवारको पछि हिँड्नु भएको छ। हाम्रो विकास हुन्छ भनेर तपाईँहरूले सरसह गरेर हिँड्नु भएको छ। हामी तपाईँको चाहिँ पछाडि पऱ्यौँ, भोलि गएर तपाईँको चाहिँ हामीले जनताले सुशासन पाइन्छ, समृद्धि पाइन्छ, भ्रष्टाचार न्यूनीकरणहरू हुन्छन्। त्यसै कारणले यो एक नम्बर क्षेत्र बनिन्छ भन्ने हिसाब किताबले तपाईँहरू हिँड्नु भएको छ, खड्ग फागुको पछाडि हिँड्नु भएको छैन। त्यसैले त्यो तपाईँहरूको आशा जुन चाहिँ छ, त्यो जुन चाहिँ भरोसा छ, त्यसलाई निराशा बनाउने काम मबाट हुँदैन। मैले यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू सम्पूर्ण आज उपस्थित जति पनि हुन्छ र जति पनि शुभेच्छुकहरू हुन्छ, घरमा बस्नुभयोदेखि लिएर सामाजिक सञ्जाल चलाएर सरसहयोग गरिराख्नु भएको छ र विशेष गरी कसैले मसँग तर्क राख्नु भएको छ, तपाईँलाई भोट किन दिने, तपाईँको आगामी उद्देश्यहरू के छ भने त्यस्ता त्यस्ता सचेत नागरिकहरू छ। म गर्व गर्छु, तपाईँले मलाई क्वेसन गर्नुभयो, म एकदम गर्व गर्छु भनेर मैले भनेको छु र उहाँसँग संवादहरू गरेर छलफलहरू मैले जुन गरेको छु त्यसमा गर्व छ, सचेत नागरिक हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै मैले अन्तिममा यहाँहरूलाई भन्नुपर्ने के छ भने